म चाहिँ अहिले चिया खाएर बसिरहेको छु। लगभग बिहानको कति बज्यो भने 8 बज्न लाग्छ ट्याक्कै। र हिजोको भ्यू हेर्दाखेरि त हाँसो लाग्छ मलाई त। हिजोको भ्यू 23 भ्यू आएछ, 7 र्याङ्क आएछ बल्ल। यस्तो तालले कहाँ हुन्छ? सब्सक्राइबर नि यति छ, भ्यू यति छ। खत्तम भएछ, खत्तम। यो बुता लाखो छ ऊ त्यहाँ ऊ हो, त्यो हल्लाएको बुता लाखो छ क्या। अब देखिन्छ अब एकछिनमा। हिजो यो बेलाउँदै खान आएको थियो नि त यहाँको, त्यो त्यहाँ छ। ऊ त्यहाँ हो, मलाई देखेको भाग्यो। कुकुन्दाले लिएर लख्नु भएछु, लखाँदैन नि के काम। अन्त चिया खाएर बसेँ। लगभग हिँडिरहेको छु, भिडियो अपलोड गरेर थम्बनेल बनाएर बनाउन बाँकी छ। हेरौँ अब, भिडियो त सबै काम भ्याइसकेँ, अपलोड गरिसकेँ, थम्बनेल बनाइसकेँ। अब चाहिँ लाइभ गर्नु बाँकी छ, लाइभ नै गर्छ 5-6 मिनटमा। हेरौँ अब आजको भ्यू कति आउँछ। हिजोको भ्यू जम्मा 23 भन्दा आएको छैन। हेरौँ अब के कस्तो हुन्छ। अब यी बाँदरहरू यिनीहरू भित्रभित्र कोच्चै छन् नि, दुईटामा कोच्चै छन्, दुईटा लिएर आएको छन् कि यस्तो छ कि। अब चाहिँ एकछिनपछि अब एकछिन फ्रेस हुन्छ अनि त्यसपछि भेट्नेछु। दारी फालौँ क्यार पनि भएछ यार, दारी फालौँ कि क्यार पनि भएछ। हेर्दा पनि जङ्गल जङ्गल जस्तो देखिरहेको छ क्या। अब हेरौँ, अब पहिला दाँत माझ्छु, फ्रेस हुन्छ, अनि त्यसपछि फाल्ने कि क्या थाहा हुन्छ त्यसपछि। यिनीहरूले कति मजाले हेरेर बसेको नि अब। त्यहाँ तिमीहरूलाई हो। जाऊ त। हेरे भयो जस्तो लाग्थ्यो, कहाँ गयो? यी, यहीँ थियौँ। यसका बाजे त तेर्दै नतेर्ने, तेर्दा बाजे। यहीँ हात अगाडि आएर बसेको। यहाँ भात खाने बेला भएछ है, खाना खाने बेला भएछ, खाना खान्छु अनि भेट्नेछु। हिजो बेलुका खासै खाइएन, अलि बल्ल खान लाग्छु। हेर अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। म चाहिँ खाना खाएर अहिले बसिरहेको छु। बल्ल बाख्राहरू बसेछन् यार, बाँदरले हताएर हैरान पारेको थियो। मकै घरभित्रै बसेर मकै खानलाई अब ड्रम खोज्दैछु। ड्रममा खनाएर अनि राख्नुपर्ने भयो, त्यही भएर खत्तम पाऱ्यो नि। हिजो यहाँ दुई तिन त थिए, त्यो पनि खायो, खत्तम पारेछ। पहिला बाल्टी खोज्छु अझ, अनि त्यसपछि बेच्नेछु। बरु आवाज कस्तो आएछ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। यहाँ चाहिँ हेरिदिनु भयो भने। भिडियो अपलोड भइसकेछ, 0 भ्यू भइसकेछ 2 घन्टामा। हेरौँ अब के कस्तो हुन्छ। आज दोस्रो दिन हस्पिटल जाँदैछु कि, दोस्रो दिन ल्याबको रिपोर्ट ल्याउनु छ, त्यही ल्याबको रिपोर्ट लिएर आउँछ भनेर नि हिँडिरहेको छ अहिले। माहौल यस्तो छ है। अब वहीँ ल्याबमा पुगेछन् अनि भेट्नेछु। म यो मितेरी हस्पिटल पुगेँ ट्याक्कै। ल्याबमा जान्छु, ल्याबमा गएर सोध्छु सोध्छु अनि त्यसपछि भन्नेछु। आज पनि रिपोर्ट आएको छैन क्या। अब भोलि बिहान 10 बजीतिर आउँछ अरे। अनि 10 बजी आएर अनि त्यति बेलै डाक्टरलाई देखाउनु पऱ्यो, नत्र त काम छैन। शुक्रबार दिएको, आज नै आएको छैन भनेपछि त लास्टै ढिलो ढिलो सर्भिस हो भयो भने हेरौँ अब के कस्तो हुन्छ, भोलि थाहा हुन्छ अब। अहिले माहौल यस्तो छ कि हाँसी लिएर घाँस काट्न हिँडिरहेको छु। उहाँ मम्मी उहाँ पुग्नुभयो, म चाहिँ हाँसी लिएर।
ए ल। आज दिउँसभरि बाँदर धपाएर मात्रै जाने भयो। जाऊ त। है, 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 है। तिमीहरूलाई हो। तनेल भरि छन् मम्मी, तनेल। आज दिउँसभरि ए बाँदर मात्रै धपाएर जाने भयो आज। आए आए बाँदर आए। एक तुझे सबै सक्ने भयो। अझ कपाल काट्ने भनेको नि त्यत्तिकै गयो आज दिन। यहाँ है। अझै तनेलमा चढेको हेर न अझै। यस्तो छ है। कहीँ थियो उयो, कति जाँदो उदेको। ए गयो त्यही पनि। ए छेउछै छन् पुरै, धपाएर सकिँदैन। यस्तो छ है पारा। केही लाएर केही खान दिएला जस्तो छैन। अघि उता कति थियो, अहिले यता कति छन्। खाजा खाएर आएर बस सुतेर आएको थिएँ म। त्यसपछि त मैले बाँदर घरभित्र आयो भनेर दगुरेछु। यसो हेरेको त पिनीमा कि। त्यसपछि दगुर्दा दगुर्दा यताउता सलगै छन्। ऊ त्यहाँ माथि त कराएर आइरहन्छ सबै। यस्तो छ अहिले। म चाहिँ अब फ्रेस हुन्छु, आउँछु, अनि त्यसपछि गाई मल दिएर अनि दुध तताउने बेला हुन्छ। अनि त्यही काम, बिहान दुधहरू छोड, बेलुका दुध तताऊ, त्यही हो पारा। सेदुलै त्यही हो क्या, अरू केही होइन। कति मजाले खाएर बसेको। ए दुध तताउने बेला बसेँ कि, लगभग बेलुका कति बज्यो भने 5 बज्यो। हातमा गदी छैन, गदी किन्नुपर्ने भएछ कि। यहाँ दुध तताउने बेला र दुध तातिसकेछ। मौसम यस्तो छ कि ऊ त्यो त पानी परिरहेछ यताको साइडमा, यता चाहिँ यस्तो छ कि। अनि दुध तताएर अनि दुध खानु लाग्छ कि, यस्तो छ कि। मिठो छ दुध। म चाहिँ अहिले खोलामा छु, पानी भर्न लाग्छ अहिले। ए पानी भर्नु ठिक्क परिरहेको छु। लगभग अहिले बेलुकाको 6 बजिरहेको छ। म चाहिँ पानी लिन आएको छु।